नाम अञ्जय कुमार ठाकुर। म अहिले यो प्रोजेक्टको प्रोजेक्ट म्यानेजर भएर कन्ट्र्याक्टरपट्टिबाट काम हेरिरहेको छु। अहिले हामीले अब स्ट्रक्चरको कामहरू गर्दैछौँ। अब जस्तै यहाँदेखि नै हिम पाइप फाल्ने काम, ठाउँ अगाडि पनि हिम पाइपको कल खनिसकेका छौँ र पिसिसी पनि भइसक्यो। त्यस्तै जिरो च्यानेजदेखि नै हामीले सब बेस पनि झार्ने काम र फिनिसिङ गर्ने काम गर्दैछौँ अहिले। अनि त्यसपछि 1700 मिटर पहिला जुन बेस भएको फिनिसिङ भएको थिएन, त्यसलाई फिनिसिङ गरेर अब 10-15 दिनभित्रमा प्रिमिक्सलाई कालो पत्रे गरेर बाटोलाई सक्दो राम्रो छिटो सकाउने प्रयासमा लागेका छौँ। यो प्रगति हेर्दाखेरि स्ट्रक्चर बाहेक हेर्ने हो भने स्ट्रक्चरमा अलिकति टाइम लाग्ने हो। स्ट्रक्चरमा नाला चाहिँ 1500 मिटर जति बाँकी छ। अरू चाहिँ अब कलभर्टहरू हामी एकदमै स्पिडमा गरिरहेछौँ। त्यो गर्दाखेरि लगभग ज्येष्ठमा भ्याउँछ होला। कस्तो छ, अब एउटा चाहिँ यो पोखरीको ठाउँमा चाहिँ विवाद चाहिँ आएको हो। अब त्यहाँनिर पहिलाको एलाइनमेन्ट हेर्ने भने यसरी घुमाए जस्तो देखिरहेछ होइन। तर मान्छेको विवाद के छ भने यो पोखरी हाम्रो जग्गा चाहिँ बाटो चाहिँ पहिला उता थियो भनेर। त्यसको लागि हामीले जनप्रतिनिधिहरू उहाँ सरहरूलाई, हाम्रो खजुरा गाउँपालिका वडा अध्यक्ष साहबलाई पनि जानकारी गराएका छौँ, प्लस यहाँको पनि वडालाई जानकारी गराएका छौँ। खजुरामा त सक्दो सक्दो क्लियर नै छ होइन। अब यता पनि क्लियर गराउँदै काम गर्दैछौँ हामीले। यो कालो पत्रे तपाईँको क्लोज ग्रेडेड प्रिमिक्स भनिन्छ होइन। यसमा तपाईँको सब बेसको थिकनेस 7.5 सेन्टी छ होइन। प्लस नाला बोथ साइड गरेर 6 किलोमिटर हो, 3000 मिटर लेन्थ देखिएको छ। त्यसमा बोथ साइड गर्दाखेरि 6000 मिटर भयो। अनि ठाउँ ठाउँमा स्ल्याब कलभर्ट अनि हिम पाइप कलभर्ट राखिएको छ। र यसमा सब बेस, बेस र माथिबाट हामीले कालो पत्रे भन्छौँ, जसलाई क्लोज ग्रेडेड प्रिमिक्स जुन सडक डिभिजनले रेटन ठेका खोलेको छ, त्यही अनुसारले हामीले काम गरिरहेछौँ।